लघुवित्तमा यो अहिले भ्रम सिर्जना गरेको कुरा यो गलत हो भनेर बोलेको कुनै पनि फोरममा हामीले देखेको छैन। अब हामीलाई प्रष्ट जवाफ के चाहियो भने तिनवटै सरकारबाट लघुवित्त आवश्यकता हो कि होइन, लघुवित्त समाजमा चाहिन्छ कि चाहिँदैन भनेर उहाँहरूले पोलिसीमै बोलिदिनु पर्यो। जब सहकारीमा समस्या आयो, सहकारीमा समस्या आइसके पछाडि सहकारी र लघुवित्तलाई एउटै बास्केटमा राखेर समाजमा एउटा भ्रम सिर्जना गरियो। सहकारीले पब्लिकको डिपोजिट फिर्ता दिन सकेन, सहकारीहरूका सञ्चालक धमाधम पक्राउ पर्न थाले। त्यही बास्केटमा लघुवित्तमा डिपोजिट गरेका, सेभिङ गरेका, बचत गरेका सदस्यहरूको डिपोजिट फिर्ता दिन नसकेको होइन। हामीले त्यो ऋण प्रवाह गरेर हाम्रा समूह सदस्यले हामीलाई त्यो ऋण चुक्ता गर्नलाई आलटाल गरेको, हामीले क्लाइन्ट पनि भन्दा हुँदैन। हाम्रो समूह सदस्य भनेको लघुवित्तको फ्यामिली एउटा मेम्बर हो। जब लघुवित्त र सहकारीलाई एउटै डेस्कमा राखेर, एउटै टोकरीभित्र राखेर समाजमा भ्रम सिर्जना गरियो, त्यहाँनिर एउटा चाहिँ पोइन्ट भयो। सबभन्दा बिग्रिएको बाटो भनेको त्यहाँबाट सुरुवात भयो। हामीले डिपोजिट फिर्ता गर्न नसकेका होइन, हामीले लगानी गरेको पैसा असुल गरेर हाम्रो समूह सदस्यबाट अप्ठ्यारो भएको, चुक्ता गर्न असहज भएको, त्यसको पछाडि विभिन्न कारण होला। त्यो एउटा प्रमुख कारण चाहिँ हामीले समाजमा यो कुरा चाहिँ बुझाउन एकदमै आवश्यक छ। अर्को कुरा भनेको देश सङ्घीयतामा गइसके पछाडि तीन तहको सरकारमध्ये स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो सङ्घीय सरकार सबैको गरिबी निवारण गर्ने, गरिबी हटाउने, यति पर्सेन्टबाट यति पर्सेन्टमा झार्ने, यति वर्षभित्र पञ्चवर्षीय योजना, एक वर्षभित्र सबैको टार्गेट छ भने त्यो गरिबी घटाउनलाई लघुवित्त आवश्यकता हो कि होइन भन्ने कुरा चाहिँ अब उहाँहरूले प्रष्ट बोल्ने बेला भयो। हामीले सरकारमा बसेको पार्टी, विपक्षमा बसेको पार्टी कसैले पनि लघुवित्तले कन्ट्रिब्युसन गरेको छ, लघुवित्तमा यो अहिले भ्रम सिर्जना गरेको कुरा यो गलत हो भनेर बोलेको कुनै पनि फोरममा हामीले देखेको छैन। अब हामीलाई प्रष्ट जवाफ के चाहियो भने तिनवटै सरकारबाट लघुवित्त आवश्यकता हो कि होइन, लघुवित्त समाजमा चाहिन्छ कि चाहिँदैन भनेर उहाँहरूले पोलिसीमै बोलिदिनु पर्यो। अहिले भर्खरै सरले कुरा गर्नुभयो, फलाना ठाउँमा यतिजना मान्छे घेर्न आएका छन्, त्यहाँको स्थानीय निकायको त्यो दायित्व पक्कै पनि त हो नि त। उसको क्षेत्रमा खोलिएका वित्तीय बैंक तथा वित्तीय संस्थालाई सुरक्षा प्रदान गर्नु त्यो स्थानीय निकायको, स्थानीय सरकारको दायित्व कर्तव्यभित्र पक्कै पनि पर्छ। तर यो सुरक्षा नपाएको अवस्था छ भने तीन तहका सरकारले पोलिसीमा प्रष्ट बोल्नु पर्यो, लघुवित्त बैंक तथा वित्तीय संस्थाहरू हाम्रो क्षेत्रमा हामीलाई आवश्यकता हो कि होइन भनेर उहाँहरूले पोलिसीमै बोल्नु पर्यो। अनि अर्को कुरा हामीले बुझ्न नसकेको कुरा के हो भने लघुवित्तका जति पनि सदस्य छन्, हामीलाई महिला समूह सदस्य भन्छौँ, हामीले क्लाइन्ट भन्दा पनि हुन्न जस्तो लाग्छ मलाई। समूह सदस्यहरू जो पीडित भनिए, त्यो पीडित भनिएका त आफ्नै सम्बन्धित संस्थासँग गएर म यो यो विषयमा पीडित भएँ, मलाई यो सपोर्ट चाहियो भनेर भन्नुपर्ने ठाउँमा बजारमा गएर, घर बाहिर गएर कुरा गरिसके पछाडि एकले अर्कालाई, अर्काले अर्कालाई भनिसके पछाडि एउटा र्युमर फैलिएको हो। हामीले पनि हाम्रा सदस्यहरूलाई तपाईँहरूलाई परेको समस्या के हो, ल आउनुहोस् भनेर हामीले पनि बोलाउन सकेनौँ कि अलिकति हाम्रो पनि कमजोरी रह्यो कि हाम्रो पनि विभिन्न बाधाहरू छन्। र मात्र कुरा के हो भने हामी सधैँ चाहिँ गरिबी निवारणमा मात्रै जाने, अरूलाई गरिबी निवारण गर्ने चाहिँ दायित्व कर्तव्य अरूको होइन जस्तो, अब लघुवित्तलाई मात्रै ठेक्का दिएको जस्तो, यसले अलिकति कता कता नमिलेको भन्ने चाहिँ मलाई फिल भएको छ।